वीरेन्द्रनगरमा अबदेखि घरमै बसेर भवन निर्माण अनुमति लिन सकिने, पटक पटक कार्यालय धाउन नपर्ने।
कर्णालीमा खाद्य गुणस्तरतामा जोड, एक वर्षमा करिब 8 लाख रकमको अखाद्य वस्तु नष्ट।
वीरेन्द्रनगरमा खाना पकाउने ग्यास सिलिन्डर नपाउँदा उपभोक्तालाई शास्ति, व्यवस्थित वितरण र प्रभावकारी अनुगमन गर्न माग।
र विश्वकप लिग 2 मा नेपाल नामिबियासँग 3 रनले पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। वीरेन्द्रनगरमा अबदेखि घरमै बसेर भवन निर्माण अनुमति लिन सकिने भएको छ। नगरपालिकाले हिजो एक कार्यक्रमको आयोजना गरी इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमको औपचारिक शुभारम्भ गरेको हो। नगर प्रमुख मोहनमाया ढकालले प्रणालीको उद्घाटन गर्दै अबदेखि सेवा पूर्ण रूपमा कार्यान्वयनमा आएको बताउनु भएको छ। सार्वजनिक सेवा प्रवाहलाई छरितो, सहज र पारदर्शी बनाउने अभियान अन्तर्गत वीरेन्द्रनगर नगरपालिकाले भवन निर्माण अनुमति प्रक्रियालाई पूर्णतः डिजिटल प्रणालीमा रूपान्तरण गरेको छ। कर्णाली प्रदेशमै पहिलो पटक सञ्चालनमा ल्याइएको यो प्रणाली देशभरका सीमित नगरपालिका मध्ये वीरेन्द्रनगरलाई डिजिटल सेवा प्रवाहमा अग्रणी नगरपालिकाका रूपमा स्थापित गर्ने विश्वास नगरपालिकाले लिएको छ। EBPS मार्फत सेवाग्राहीले भवनको नक्सा पेश गर्ने, आवश्यक कागजात अपलोड गर्ने, राजस्व तथा सेवा शुल्क तिर्ने, निवेदनको अवस्थालाई अनलाइन मार्फत जानकारी लिनेदेखि अन्तिम स्वीकृति प्राप्त गर्ने सम्मका सबै प्रक्रिया एउटै डिजिटल प्लेटफर्मबाट गर्न सकिनेछन्। यस कार्यालयमा पटक पटक धाउनु पर्ने बाध्यताको अन्त्य गर्दछ भने समय, श्रम र खर्चको उल्लेख्य बचत हुने विश्वास गरिएको छ। नगर प्रमुख ढकालले प्रविधिको प्रयोगसँगै नगरपालिकाको सेवा प्रणालीमा गुणात्मक सुधार आएको पनि बताउनु भएको छ। उहाँले नागरिक मैत्री सेवा विस्तार गर्दै वीरेन्द्रनगरलाई आधुनिक र प्रविधि मैत्री नगरका रूपमा विकास गर्ने अभियानलाई तीव्रता दिएको उल्लेख गर्नुभयो। नगर प्रमुख ढकालले पश्चिम नेपालकै उत्कृष्ट नगरपालिका बनाउने लक्ष्यका साथ सूचना प्रविधिमा आधारित सुशासनलाई प्राथमिकतामा राखेर काम भइरहेको पनि बताउनु भएको छ। उहाँका अनुसार नयाँ प्रणाली कार्यान्वयनसँगै भवन निर्माण अनुमति प्रक्रियामा देखिने ढिलासुस्ती, कागजी झन्झटको अन्त्य भएको छ। यस्तै नगरपालिकाले एकीकृत नगरपालिका सूचना प्रणाली IMIS समेत सञ्चालनमा ल्याएको छ। यी दुई प्रणालीले नगर प्रशासनलाई अझै प्रविधि मैत्री, उत्तरदायी र पारदर्शी बनाउने अपेक्षा गरेको छ। इन्जिनियर किशोर कँडेलले EBPS लाई नगरपालिकाको सेवा सुधारमा महत्वपूर्ण उपलब्धि भएको पनि बताउनु भएको छ।
व्यवस्थित वितरण र प्रभावकारी अनुगमन हुन नसक्दा कर्णालीको केन्द्र रहेको वीरेन्द्रनगरका उपभोक्ताले खाना पकाउने ग्यास सिलिन्डर पाउन शास्ति खेप्नु परेको छ। 2-3 दिन कुर्दा समेत लाइन कुर्दा पनि ग्यास पाउन नसकेको उपभोक्ताले गुनासो गरेका छन्। वीरेन्द्रनगर 12 औद्योगिक क्षेत्र अगाडि नेपाल आयल निगममा ग्यास लिन पुगेका उपभोक्ताले बिहान 5 बजेदेखि लाइन बस्दा पनि ग्यास नपाएर खाली सिलिन्डर फर्कनु परेको बताएका छन्। उनीहरूले नपाएकाहरूले रोल क्रम अनुसार नाम लेख्ने आग्रह गर्दा पनि वितरक र त्यही रहेको नेपाल आयल निगमका कर्मचारीले बेवास्ता गरेको गुनासो समेत गरेका छन्। वितरकले कति ग्यास आउँछ भन्ने यकिन नभएको र स्टाफ पनि कम भएका कारण पनि नाम टिपिरहने झन्झट नगरेको बताएका छन्। बिहान 189वटा सिलिन्डर बिक्री गरिएको र त्योभन्दा पछिकाले नपाएको उनीहरूको भनाइरहेको छ। वीरेन्द्रनगरमा उपभोक्ताहरू राति 2 बजेदेखि नै खाली ग्यास सिलिन्डर लिएर ग्यास डिलरमा पुग्दा समेत कतिपय अवस्थामा खाली फर्कनु परेको नै बाध्यता रहेको छ। कतिपयले पहुँचको भरमा विभिन्न स्रोतबाट ग्यास पाए पनि विद्यार्थीहरू लाइन बस्न नसक्ने र उभिन नसक्नेहरूले बढी शास्ति खेप्नु परेको छ। यता नेपाल आयल निगम सुर्खेतका प्रमुख दीपक कुमार घिमिरेले सकेसम्म वितरणलाई व्यवस्थित गर्ने प्रयास भइरहेको भन्दै यसका सुधार समेत भइरहेको दावी गर्नुभयो। उहाँले साउन 1 गतेदेखि वीरेन्द्रनगरबाट 17,000 खाना पकाउने एलपी ग्यास वितरण गरिएको बताउनुभयो। यसअघि हरेक महिना 26,000 ग्यास वितरण हुने गरेकोमा यसपालि 10 दिनमै 17,000 एलपी ग्यास वितरण भएको भन्दै उहाँले यस हिसाबले एक महिनामा 51,000 आवश्यकता पर्ने बताउनुभयो। उहाँले सुर्खेतमा एलपी ग्यासको अभाव नभएको दावी गर्दै बरु अनाधिकृत विक्रेताहरूले विभिन्न स्रोतबाट संकलन गरी भण्डारण गरेर राखेको हुन सक्ने बताउनु भएको छ। यसैगरी एकै परिवारले धेरै सिलिन्डर सञ्चित गर्दा पनि समस्या भएको उहाँको भनाइ छ। उहाँले ज्येष्ठ नागरिक, गर्भवती, अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा ग्यास वितरण गर्न निर्देशन पनि दिनुभएको छ। सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी दिलबहादुर कार्कीले के कति कारण ग्यास अभाव भएको हो भन्ने बारे अध्ययन समेत भइरहेको बताउनु भएको छ।
कर्णाली प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। प्रदेश प्रमुख गेरा जोशीले आज बेलुका 5 बजेसम्म मुख्यमन्त्रीका लागि दाबी पेश गर्न आग्रह गर्नुभएको छ। प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाका सदस्यलाई मुख्यमन्त्रीको दाबी पेश गर्नका लागि आह्वान भएको हो। मुख्यमन्त्री यामलाल कणेलले दिएको राजीनामा स्वीकृत भएसँगै नयाँ सरकार गठनको प्रक्रिया बढेको हो। प्रदेश सभामा अविश्वास प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री कणेलले पदबाट राजीनामा दिनुभएको थियो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतले आर्थिक वर्ष 82-83 मा कर्णाली प्रदेशका 7 जिल्लामा गरेको बजार अनुगमनका क्रममा 7,88,048 रुपियाँ बराबरको अखाद्य तथा गुणस्तरहीन खाद्य वस्तु जफत गरी नष्ट गरेको बताएको छ। प्रयोगशालामा परीक्षण गरिएका 928 खाद्य तथा दाना नमुनामध्ये 37 नमुना गुणस्तरहीन भेटिएका छन्। कार्यालयले सार्वजनिक गरेको चौथो त्रैमासिक तथा वार्षिक प्रगति विवरण अनुसार प्रतिकूल देखिएका नमुना दुध तथा दुधजन्य पदार्थ, फलफूल, चिया, कफी, खाद्यान्न, प्रशोधित पिउने पानी लगायतमा अनाधिकृत रूपमा सामग्री भेटिएको खाद्य अनुसन्धान अधिकृत सन्तोष दाहालले बताउनुभयो। उहाँले ती नमुनाहरू न्यून गुणस्तर र दूषित अवस्थामा लेबल सम्बन्धी त्रुटि र बाह्य पदार्थ मिसिएको जस्ता फेला परेको बताउनु भएको छ। खाद्य ऐन बमोजिम सङ्कलन भएका 61वटा औपचारिक नमुनामध्ये 4वटा नमुना मापदण्ड विपरीत भेटिएका छन्। तीमध्ये प्रशोधित पिउने पानीका 2, दुधको 1 र खाद्य सम्झनको 1 नमुना प्रतिकूल रहेको समेत कार्यालयले बताएको छ। यसैगरी कार्यालयले आर्थिक वर्षभर 698 पटक निरीक्षण र अनुगमन गरेको समेत बताएको छ। त्यसमध्ये 421 खाद्य बजार, 180 होटल तथा रेस्टुरेन्ट, 83 खाद्य उपभोक्ता, 26 संवेदनशील खाद्य उद्योग र 53 आकस्मिक खाद्य सुरक्षा अनुगमन गरेको वार्षिक प्रगति प्रतिवेदनमा उल्लेख गरिएको छ।
यस्तै 924 खाद्य नमुना र 4 दाना नमुनाको प्रयोगशाला विश्लेषण गरिएको छ। सर्भिलेन्सका लागि संकलित 93 नमुना मध्ये एउटा मात्र नमुना प्रतिकूल देखिएको छ। कार्यालयलाई आर्थिक वर्ष 82-83 मा 2,52,86,000 रुपियाँ बजेट विनियोजन गरिएको थियो। त्यसमध्ये 1,75,07,000 रुपियाँ खर्च भएको छ। यसअनुसार वित्तीय प्रगति 69.24% र रहेको बताइएको छ। कार्यालयका अनुसार स्वीकृत दरबन्दी अनुसार कर्मचारी परिपूर्ति हुन नसक्दा तलब शीर्षकको बजेट खर्च हुन कम भएकोले वित्तीय प्रगति पनि अपेक्षाभन्दा कम भएको छ। कार्यालयले आर्थिक वर्षभर 5,07,450 रुपियाँ राजस्व संकलन गरेको जनाएको छ। कार्यालयमा हालसम्म कुनै बेरुजु नरहेको विवरणमा उल्लेख छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा 21 जनाको दरबन्दी भए पनि 13 जना मात्रै कार्यरत रहेका छन् भने 8 पद रिक्त रहेको छ। खाद्य अनुसन्धान अधिकृत, केमिस्ट्री सहायक, पोषण अधिकृत लगायतका प्राविधिक जनशक्तिको अभावका कारण अनुगमन, प्रयोगशाला सञ्चालन र सेवा प्रवाहमा प्रभावित भएको कार्यालयका प्रमुख श्रीराम नेउपानेले बताउनुभयो। उहाँका अनुसार कार्यालयले जनशक्ति व्यवस्थापन, खाद्य निरीक्षण अधिकारी थप अनुगमन निर्देशिका निर्माण तथा प्रयोगशाला सञ्चालनका लागि पर्याप्त बजेट उपलब्ध गराउन विभागसँग माग गरेको छ। कार्यालयले सुर्खेत, सल्यान, दैलेख, रुकुम पश्चिम, डोल्पा, जाजरकोट र हुम्ला जिल्लामा प्रत्यक्ष रूपमा खाद्य स्वच्छता तथा गुणस्तर नियमनको जिम्मेवारी निर्वाह गर्दै आएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
स्नातक तहमा विद्यार्थी भर्ना सम्बन्धी सूचना।
मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ अन्तर्गत केन्द्रीय विभागहरूमा सञ्चालित स्नातक तहमा विभिन्न कार्यक्रमहरूमा शैक्षिक सत्र 2083-84 का लागि विद्यार्थी भर्ना खुला गरिएको सम्बन्धित सबैमा जानकारी गराउँदछौं। आवेदन फारम वेबसाइट लगइन गरी आफ्नो संकाय, संस्था र विषय छनौट गरी आवेदन फर्म भर्न सकिनेछ।
प्रवेश परीक्षा र भर्ना सम्बन्धी थप जानकारी। कार्यक्रम BE civil, BE computer, BE hydropower. आवेदन दिने अवधि यही साउन 29 गते साँझ 5 बजेसम्म। प्रवेश परीक्षा भदौ 6 गते शनिबार। प्रवेश परीक्षा हुने स्थान ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ केन्द्रीय विभाग, सानो सुर्खेत र MICD Kathmandu. आवेदन फारम दस्तुर 2000 मात्र। आवेदन फारम दस्तुर बुझाउनको लागि नेपाल ब्याङ्क लिमिटेडमा रहेको Graduate School of Engineering Dean कार्यालयको खाता नम्बरमा जम्मा गर्नुपर्नेछ।
साथै आवेदन दस्तुर कनेक्ट आइपिएसबाट पनि तिर्न सकिनेछ। भर्ना प्रक्रिया तथा अनलाइन आवेदन भर्ने बारे आवश्यक जानकारी प्राप्त गर्नका लागि जानकारी पुस्तिका मिडवेस्ट युनिभर्सिटी वेबबाट डाउनलोड गर्न सकिनेछ वा ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ केन्द्रीय विभागमा सम्पर्क गरी प्राप्त गर्न सकिनेछ। सम्पर्क मध्यपश्चिम विश्वविद्यालय Graduate School of Engineering Dean कार्यालय, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9869935707, 9849056367 र 9848260422। सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौँ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 97054 67993।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले वीरेन्द्रनगरमा अबदेखि घरमै बसेर भवन निर्माण अनुमति लिन सकिने, पटक पटक कार्यालय धाउनु पर्ने बाध्यता हट्यो। सुर्खेतको वीरेन्द्रनगरमा खाना पकाउने ग्यास सिलिन्डर नपाउँदा उपभोक्तालाई शास्ति, व्यवस्थित वितरण र प्रभावकारी अनुगमन गर्न माग लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यान र जाजरकोटको सिमानामा बग्ने भेरी नदीमाथिको झोलुङ्गे पुल भाँसिएको 5 वर्ष हुने लाग्दा पनि मर्मत तथा पुनर्निर्माण हुन सकेको छैन। बनगारको पिण्डे 2 का वडाध्यक्ष मानबहादुर खत्रीले पुल नबन्दा स्थानीय बासिन्दा ज्यान मोलेरै भाँसिएको पुलबाट वारपार गर्न बाध्य भएको बताउनुभयो। बर्खायाममा भेरी नदीमा आएको भीषण बाढीले पिल्लर सहित पुलको मुख्य भाग भाँसेपछि पुलको बीचको भाग उर्लदो भेरी नदीको सतहमै झुन्डिन पुगेको छ। वैकल्पिक बाटो वा अर्को पुल हुँदा सल्यानको बनगाड कुपिण्डे नगरपालिका 2 अन्तर्गत बाउनडाँडा, पारिला, चैते र कुरिल्ले लगायतका 3 वडाका विभिन्न बस्तीका मानिस दिनहुँ यही पुलबाट यात्रा गर्न बाध्य छन्। उहाँका अनुसार अर्को पुलको विकल्प नहुँदा विद्यार्थी समेत पढ्नका लागि जोखिम मोल्दै यही पुल भएर सुर्खेततर्फ पुग्ने गर्दछन्। 2072 सालमा एक गैर सरकारी संस्थाको सहयोगमा निर्माण भएको 157 मिटर लामो यो झोलुङ्गे पुलले सल्यान र जाजरकोटका दुर्गम गाउँलाई जोड्दै आएको थियो।
मुगुको सोरु गाउँपालिका 9 कुलह क्षेत्र रहेको 36 वर्ष पुरानो झोलुङ्गे पुल श्रमदाता मार्फत मर्मत गरी पुनः सञ्चालनमा ल्याइएको छ। 2044 सालमा एक विदेशी संस्थाको सहयोगमा निर्माण गरिएको पुल विगत 8 वर्षदेखि जीर्ण अवस्थामा रहेकाले स्थानीय बासिन्दालाई आवात जावत गर्न कठिनाई हुँदै आएको थियो। पुल जीर्ण बनेपछि स्थानीयले वैकल्पिक बाटो प्रयोग गर्नुपर्ने बाध्यता थियो, जसका कारण गन्तव्य पुग्न घण्टौं बढी समय लाग्ने गरेको थियो। सम्बन्धित निकायबाट पुल मर्मत वा वैकल्पिक संरचना निर्माणमा चासो नदिएपछि श्रमदान मार्फत पुल सञ्चालनमा ल्याइएको हो। पुल सञ्चालनमा आएपछि सोरु गाउँपालिकाका 4 वडाका हजारौं स्थानीय आवाजातमा सहज भएको छ। यसैगरी स्थानीय सेवा तथा बजारसम्म पुग्न लाग्ने समय समेत घटेको श्रमदाता सहभागी ब्रिज प्रताप मल्लले बताउनुभयो।
सरकार र डाक्टर गोविन्द केसी बीच 7 बुँदे सहमति भएको छ। सहमतिसँगै डाक्टर केसीले आफ्नो अनसन अन्त्य गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य पुकार बम तथा प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जगदीश प्रसाद अग्रवालको रहबरमा सरकारी वार्ता टोली र डाक्टर केसीबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार कैलालीको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा कम्तीमा 300 शैय्याको शिक्षण अस्पताल सञ्चालन गर्ने प्रक्रिया तत्काल अघि बढाइने भएको छ। अस्पताल सञ्चालनका लागि आवश्यक जनशक्ति, उपकरण तथा पूर्वाधारको व्यवस्था गरिनेछ। एमबीबीएस सहित अन्य शैक्षिक कार्यक्रम सञ्चालनका लागि आवश्यक फ्याकल्टी, जनशक्ति, पाठ्यक्रम स्वीकृति लगायतका तयारी पनि तत्काल पूरा गरिने सहमतिमा उल्लेख छ। यस्तै सहमतिमा विश्वविद्यालयका पदाधिकारीको योग्यता, नियुक्ति लगायतका विषय समेटेर शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2082 संशोधन प्रक्रिया संसदको चालु अधिवेशनमै बढीमा 3 महिनाभित्र अघि बढाउन सरकार समक्ष प्रस्ताव पेश गर्ने उल्लेख गरेको छ। चिकित्सा शिक्षा आयोगले राष्ट्रिय चिकित्सा शिक्षा ऐन नियमावली तथा तोकेका मापदण्ड अनुसार मात्र सिट निर्धारण गर्ने सहमति भएको छ। निजी मेडिकल कलेजमा सिट संख्या नबढाइने तर सार्वजनिक शिक्षण संस्थामा आवश्यकता अनुसार सिट वृद्धि गर्न सकिने व्यवस्था यथावत रहनेछ। सरकारी वार्ता टोलीमा शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चूडामणि पौडेल, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा तथा शिक्षा तथा खेलकुद मन्त्रालयका सहसचिव चन्द्रकान्त भुसाल सहभागी हुनुहुन्थ्यो।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
के तपाईको नाक, कान र घाँटीको समस्या छ? यदि छ भने राणा हस्पिटल प्रालीलाई सम्झनुहोस्।
हजुर, भेरी अस्पताल नेपालगञ्जमा कार्यरत नाक, कान, घाँटी रोग विशेषज्ञ डाक्टर कपिल शाहीद्वारा यही साउन 16 गते तेस्रो शनिबारको दिन यस राणा हस्पिटल प्राली सुर्खेतमा सशुल्क जाँच तथा परामर्श गरिने भएको हुँदा समयमै नाम दर्ता गरी मौकाको फाइदा उठाउनुहोस्।
कानको समस्याहरू: कान पाकिरहने, कानबाट पिप बग्ने, कान कत्ति नसुनिने वा कम सुनिने, कानको जालीमा चोट लागेको, घाँटीका समस्याहरू, घाँटीको टन्सिल बारम्बार बढिरहने, बेला बखतमा स्वरमा समस्या हुने, नाकका समस्याहरू, नाक बन्द हुने, नाकबाट सिगान बगिरहने, पिनास पर्ने, नाकबाट रगत बग्ने, नाकमा मासु पलाएको तथा गन्ध थाहा नहुने जस्ता समस्या छन् भने हामीलाई सम्झनुहोला। हाम्रा दैनिक सेवाहरू: हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा र consultant family physician doctor Lokraj कँडेलद्वारा जाँच तथा उपचार सेवा, साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क राणा हस्पिटल प्राली, वीरेन्द्रनगर, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
सूचना। वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोग र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको साझेदारीमा कर्णाली प्रदेशभरिका नागरिकहरूका लागि आवश्यक पर्ने रगत निशुल्क रूपमा रक्त सञ्चार केन्द्रबाट उपलब्ध गराइने जानकारी गराउँदछौँ। वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
सूचना।
कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र, अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा, मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। देशका पूर्वी र मध्य क्षेत्रका केही ठाउँमा आज पनि हल्कादेखि मध्यम वर्षा हुने भएको छ। कोशी, बागमती, गण्डकी प्रदेशका केही ठाउँ र अरू प्रदेशको तुलनामा धेरै पानी पर्ने सम्भावना रहेको बताइएको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै काठमाडौँको बुढा नीलकण्ठमा 51 मिलिमिटर र मकवानपुरको मकवानपुर गढीमा 37 मिलिमिटर मापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज देशको हिमाली तथा पहाडी भूभागमा बदली भई लुम्बिनी, सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही ठाउँ, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागको एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। यसैगरी राति बागमती, गण्डकी, लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 12मा गत वर्ष ठेक्का प्रक्रिया पूरा गरेर निर्माण व्यवसायीले काम सम्पन्न नगर्दा विभिन्न योजनाको रकम फ्रिज भएको छ। बिरुवाबारी सिसौघारी कालोपत्रेको 15 लाख, बिरुवाबारी उत्तरतर्फ कालोपत्रेको 20 लाख र त्रिवेणी टोल पूर्वतर्फ कालोपत्रेको 15 लाख रकम फ्रिज भएको छ। यसैगरी त्रिवेणी टोल उत्तरतर्फ कालोपत्रे 20 लाख, नौले टोल अधुरो डिप बोरिङ 2 लाख रुपैयाँ फ्रिज भएको वडा अध्यक्ष चुडामणि चपाईले बताउनु भएको छ। पटक पटकको ताकेता गर्दा पनि निर्माण व्यवसायीले काम नगरेको उहाँको भनाइ छ। उहाँले पटक पटक ताकेता गर्दा पनि निर्माण व्यवसायीले काम नगर्ने र जिम्मेवार कार्यालय पनि चुप रहने, तर दोष भने वडाका जनप्रतिनिधिलाई दिने गरेको गुनासो गर्नुभयो।
भेरी खबरको अन्तिममा अब लागौं खेल खबरतर्फ। आइसिसी विश्वकप क्रिकेट लिग 2मा नेपालले लगातार तेस्रो खेलमा हार बेहोरेको छ। नेदरल्यान्ड्समा चलिरहेको श्रृङ्खला अन्तर्गत गैराती भएको खेलमा नेपाल नामिबियासँग 3 रनले पराजित भएको हो। 212 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 208 रन मात्र बनाउन सक्यो। नेपालका लागि आसिफ शेखले 45 रन, कप्तान रोहित पौडेलले 41, आरिफ शेखले 38, कुशल भुर्तेलले 34 तथा गुलसन झाले अभिजित 19 रन बनाए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नामिबियाले 50 ओभरमा 7 विकेट गुमाएर 211 रन बनाएको थियो। यसअघि नेपाल आयोजक नेदरल्यान्डसँग 6 विकेट र नामिबियासँग 8 विकेटले पराजित भएको हो। लगातार तेस्रो हारसँगै नेपालका लागि लिग 2 को शीर्ष 4मा रहँदै विश्वकप ग्लोबल क्वालिफायरमा स्थान बनाउने सम्भावना कठिन बनेको छ। नेपालले अब श्रृङ्खलाको अन्तिम खेल भोलि आयोजक नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ।
पाकिस्तानमा जारी सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा च्याम्पियनसिपमा नेपाल जितविहीन बनेको छ। लिग चरणको सबै खेलमा पराजित भएको नेपाल अन्तिम खेलमा उज्बेकिस्तानसँग 3-0को सोझो सेटमा स्तब्ध बन्यो। नेपालमाथि उज्बेकिस्तानले 26-24, 25-20, 25-22को जित निकालेको हो। यसअघि नै सेमिफाइनल यात्राबाट बाहिरिसकेको नेपाल बंगलादेशसँग 3-2को सेटमा पराजित भएको थियो। यस्तै नेपालले पहिलो खेलमा कजाकिस्तान, दोस्रो खेलमा श्रीलङ्का र तेस्रो खेलमा आयोजक पाकिस्तानसँग हार खेपेको थियो। 6 टोली सहभागी च्याम्पियनसिपमा नेपाल छैटौं स्थानमा रह्यो। जुलाई 29 तारिकसम्म हुने च्याम्पियनसिपमा पाकिस्तान सहित नेपाल, कजाकिस्तान, उज्बेकिस्तान, बंगलादेश र श्रीलङ्काले प्रतिस्पर्धामा रहेका थिए। राउन्ड रोबिन लिगका आधारमा सञ्चालित च्याम्पियनसिपमा शीर्ष 4 टोली सेमिफाइनलमा प्रवेश गरेका छन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि पटक।
वीरेन्द्रनगरमा अबदेखि घरमै बसेर भवन निर्माण अनुमति लिन सकिने, पटक पटक कार्यालय धाउन नपर्ने।
कर्णालीमा खाद्य गुणस्तरीयतामा जोड, एक वर्षमा करिब 8 लाख रकमको अखाद्य वस्तु नष्ट।
वीरेन्द्रनगरमा खाना पकाउने ग्यास सिलिन्डर नपाउँदा उपभोक्तालाई शास्ति, व्यवस्थित वितरण र प्रभावकारी अनुगमन गर्न माग।
र विश्वकप लिग 2मा नेपाल नामिबियासँग 3 रनले पराजित। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।